अनि जसपा नेपालले भूमि सम्बन्धी अध्यादेशको किन विरोध गरेको? सरकारलाई समर्थन गर्ने र आज यसमा शक्तिशाली सरकार छ तर जनताको काम। काङ्ग्रेस पार्टीका प्रभावशाली नेता, प्रचार विभाग प्रमुख, पूर्व मन्त्री मीन विश्वकर्मालाई मेरो प्रश्न छ, यो सरकारले गरेको राम्रो काम आज तपाईँले 10वटा काम भन्नु, 7 महिनामा 10वटा काम, म धेरै काम पनि कुरा गर्न चाहन्छु। आज तपाईँले खुलेर सरकारले गरेको 10वटा राम्रो काम 1 2 3 4 5 6 7 8 9 10। अब यो अध्यादेश कसरी पारित हुन्छ? 6वटी अध्यादेश पारित हुने आधार दिनुहोस्, 1 2 3। अनि सरकारले गरेको 10।
पुग्ने गतिविधि गर्न थाल्छु, त्यो कसुर हुन्छ। त्यो कसुरको परिभाषा गर्दा अलिक फराकिलो भएन कि भन्ने सञ्चारकर्मी साथीहरूको छ। एकमुष्ट एउटै बास्केटमा राखेर अनि दण्ड सजाय पनि एउटै बास्केटमा राखेर गरियो। कतिपय कुरा सामाजिक सञ्जालमा भएका गतिविधिहरूलाई कसुर नहुन पनि सक्छ होला, तपाईँले भन्नुभयो जस्तो वाक स्वतन्त्रता हुन्छ होला, कतिपय कुराहरू व्यक्तिको गोपनीयता हुन्छ होला। त व्यक्तिको गोपनीयता भन्नाले के के हुन्छ र सामाजिक सञ्जाल प्रयोगकर्ताबाट हुने गतिविधिहरूलाई कसुरजन्य गतिविधि र कसुर नजनिने गतिविधिहरूलाई अलिक परिभाषित गर्नुपर्छ भन्ने मेरो पनि दृष्टिकोण छ। त्यसैले अहिले यो संसदमा छ, विधेयकै आउनु हुँदैन भन्ने कुरा सरासर गलत हो। विधेयक आउनुपर्छ, छलफल हुनुपर्छ, सरोकारवालाहरूसँग पनि छलफल गर्नुपर्छ र यसलाई यहाँले भने जस्तै नियन्त्रण होइन, नियन्त्रण चाहिँ कसुरलाई गर्ने हो, गतिविधिलाई नियमन गर्ने, नियमन गर्दै जाँदा नै कसुर भेटिने हो।
अनि सरकारले ल्याएको अध्यादेशको किन विरोध गरेको? म प्रकाश अधिकारीलाई, पार्टीको नेता र सांसदलाई भन्न चाहन्छु, तपाईँहरू किन सरकारलाई पनि समर्थन गर्ने अनि डबल स्ट्यान्ड किन एउटा डुङ्गामा खुट्टा टेक्नुहुन्छ, किन दुईवटा डुङ्गामा खुट्टा टेक्नुहुन्छ तपाईँहरू? कारण के हो प्रकाश अधिकारीजी? त्यसैले आजको कार्यक्रममा म धेरै विषयमा पार्टी अहिले सरकारमा छ, काङ्ग्रेस जस्तो लोकतन्त्रको लागि, विधिको शासनको लागि, अभिव्यक्ति स्वतन्त्रतालाई लडेको पार्टी हो। गिरिजाप्रसाद कोइरालाले एकपटक मलाई भन्नुभएको थियो, म आज खुलासा गर्न चाहन्छु, म जीवनमा यो संसारमा रहन्जेलसम्म मिडियामाथि मेरो बारे जतिसुकै लेखे पनि म पूर्वाग्रही भएर कसैलाई थुन्दिनँ भन्नुभएको थियो क्या उहाँले। म कसैलाई थुन्दिनँ, म कसैलाई जरिवाना गर्दिनँ, किनभने काङ्ग्रेस जस्तो लोकतन्त्रमा विश्वास गर्ने पार्टीले सामाजिक सञ्जालमा आएको कुरामा चाहिँ त्यसलाई लिएर कुनै पनि सञ्चारकर्मीमाथि कारबाही नहोस्, मेरो त्यति भनाइ। Thank you. अब म तपाईँलाई लिएर जान चाहन्न। अब प्रकाश अधिकारीजी, तपाईँहरूले सरकारको कामलाई कसरी हेर्नु भएको छ र भूमि सम्बन्धी अध्यादेश तपाईँहरूको लागि किन सुपाच्य भएन र बाध्य भएर काङ्ग्रेस एमाले गठबन्धनले अध्यादेश पारित गराउन माधव कुमार नेपालको शरणमा जानुपर्ने स्थिति तपाईँले किन सिर्जना गरिदिनु बताउनुहोस्। भूमि सम्बन्धी अध्यादेश राष्ट्रिय सभाबाट पारित गराउनको लागि जसपा नेपाल बाहिर हो। अब तपाईँहरूले इन्ट्री भएर 8जना छ तपाईँहरूको सांसद, सहयोग गर्ने कि नगर्ने? अहिलेको सरकारको कार्यशैलीलाई कसरी हेर्नु भएको छ जगन्नाथजी?
पुगे। ऋषिजीले सोधेको कुराबाट सुरु गरौँ कि त्योभन्दा अरू धेरै कुरा छन् त्यो थाहा छैन, तपाईँहरूले अरू केही जिज्ञासा छन् भने राख्दै जानुहोला। अब यो अध्यादेशको बारेमा हाम्रो मित्र मिनजीले धेरै कुरा भनिसक्नु भएको छ, मैले सुने। उहाँकै दिमागमा पनि के छ भने अलि जटिलता छ, यसलाई विधेयकको रूपमा लानुपर्छ। विधेयक रूपमा लग्यो भने संशोधन गर्ने ठाउँ हुन्छ, धेरैवटा समस्याहरू समाधान हुन्छन् भन्ने उहाँले पनि यतातिरको लचकता देखाउनु भयो। साँच्चै भन्ने हो भने सत्ताले नै बोल्ने कुरा हो, प्रतिपक्षले यसमा बोल्नु नै नपर्ने, सत्ताले त बोलिसक्यो। अब मलाई योभन्दा बढी लागेको कुरा के हो भने विधेयक अध्यादेश ल्याएको लगभग 7-8 दिन पश्चात संसदको अधिवेशन बोलाइयो, होइन त? यो कुनै तत्कालै गर्नुपर्ने अत्यन्त जरुरी विषय थिएन। कुनै ठुलो दुर्घटना, प्रकोप आदि जस्तो भएको हुनाले यो कुनै स्टेट अफ इमर्जेन्सीको जस्तो पनि ठाउँ थिएन। विधेयक आयो, के अरे अध्यादेश आयो। नेपाली कङ्ग्रेसको भनाइ यसमा के थियो मैले सुन्नै भएको छैन। किन ल्याएको? 5-7 दिन अगाडि किन ल्याएको? ऋषिजीले त निकै राम्रो लालमोहर लगाइदिनु भयो, काङ्ग्रेस जस्तो डेमोक्रेटिक होइन। यो कुन डेमोक्रेसी हो? संसदलाई सार्वभौम सांसदहरूलाई छलेर 7 दिन अगाडि अध्यादेश ल्याउँदा कुनै विशेष समस्या पैदा भइसकेका छैन, यस्तो बेलामा त्यो डेमोक्रेसीले यहाँनिर अलिकता पातलो रङ बनाएछ भन्ने हामीले बुझ्नु पर्यो। तथापि नेपाली कङ्ग्रेसले यसमा आफ्नो धारणा अझ प्रष्टसँग, यो केपी ओलीजीले प्रधानमन्त्रीले जबरजस्ती रूपमा ल्याएर कङ्ग्रेस लुरुलुरु प्रधानमन्त्री सँगसँगै हिँड्न बाध्य भएको हो कि कङ्ग्रेसको समर्थनमा उहाँले विधेयक ल्याउनु भएको, यो मलाई थाहा छैन। यो कङ्ग्रेसले नै भन्नुपर्छ, मेन्जीले नै भन्नुपर्छ। यहाँ आज कङ्ग्रेस भएर उहाँले नै बोल्नुपर्नेछ। एक जसरी आएको भए पनि यदि संसदलाई छल्ने, सार्वभौम सांसदहरूको छलफल गर्ने अधिकारलाई समाप्त गर्ने हो भने त्यो संसद चाहिँ किन चाहियो त? प्रश्न त्यहाँबाट सुरु हुन्छ। यसकारण यसले गम्भीर कमजोरी गरेको छ। अब सच्याउने उपाय एउटै मात्र हो, यसलाई अध्यादेशलाई विधेयकको रूपमा संसदमा लानुहोस्, विधेयकको रूपमा यसलाई छलफल गरौँ, सकेसम्म सांसदहरूले यसलाई राम्रो बनाउने कोसिस गर्नुहुनेछ, त्यसलाई दुवै सदनबाट पारित गरेपछि त्यो कानुन बन्नेछ। अहिले अधिवेशन चलिरहेको छ संसदको। यो बेलामा अध्यादेश पारित गर्ने कि नगर्ने भन्ने विवाद गर्नुभन्दा अध्यादेशलाई समाप्त गर्ने, त्यसलाई प्रतिस्थापन विधेयकको रूपमा के नाम हुन्छ फेरि कानुनी, त्यो कानुनी एउटा नाम दिएर त्यसलाई विधेयकको रूपमा संसदमा दर्ता गर्ने र अगाडि बढ्ने नै सबैभन्दा राम्रो कुरा हो। म त्यसको पक्षमा छु। मेन्जीले त्यही कुरालाई अभिव्यक्त गर्नुभएको छ। सम्पूर्ण राजनीतिक दलहरूको सहमतिमा उहाँका तीन चारवटा शब्द आउँदा आउँदै सुने मैले, लचिलो, मिहिन, अरू के के रे मेन्जी?
फराकिलो पनि भने, फराकिलो सबैसँग
लचिलो, मिहिन, फराकिलो र आजको परिस्थिति अनुसार भन्नुभएको हुनाले उहाँकै शब्दलाई सापट लिँदै लचिलो बन्नु छ भने विधेयक बनाउनुहोस्, फराकिलो बनाउनु छ भने सांसदलाई छलफल गर्न दिनुहोस्।
छलफल गरौँ।
अब मिहिन पनि त्यही सांसदहरूले छलफल विधेयकका दफावार छलफल गरेपछि त्यो मिहिन हुन्छ। आजको परिस्थिति पनि स्वत संसदमा पास हुने प्रकारको नभएको हुनाले आजको परिस्थिति संसदलाई जिम्मेवार बनाउनु हो। यति कुरालाई मात्रै जोड गर्न चाहन्छु। बाँकी साथीहरूको जिज्ञासा।
त्यही त यथास्थितिमा चाहिँ जुन भूमि सम्बन्धी इलेक्ट्रिक नेकपा यसले
हाम्रो समर्थन रहँदैन।
कङ्ग्रेसले सहयोग मागेको अवस्थामा पनि रहँदैन।
सत्ताले त भनिहाल्छ नि, उसको भन्ने कर्तव्य हो, निर्णय हामीले लिने हो। हामीसँग उसले साथ लिनुपर्ने आवश्यकता परेको छ, नभए त साथ लिँदैन थियो, जबरजस्ती एक्लै सरकार बनाएको न हो, होइन?
भूमि सम्बन्धीमा यो विषयमा चाहिँ परिवर्तन हुनुपर्छ भन्ने के छ तपाईँहरूको?
त्यस विषयमा हामी आफ्नो समयमा जब विधेयकमा छलफल गर्न थाल्छौँ अनि आफ्ना कुराहरू राखौँला। छलफल गरेर हामीले अध्ययन गरिरहेकै छौँ।
तपाईँहरूले यो अध्यादेशमा समर्थन गर्दैन भन्दै गर्दा बाहिर के खुलासा र समाचारहरू आएका छन् भनेपछि नेकपा यसले 4वटा मन्त्रालय र 2 नम्बर प्रदेशको मुख्यमन्त्री मागेको छ भन्ने आएको छ। यो चाहिँ के हो, अलिकति प्रश्न पारिदिनुहोस् न।
यी सबै गलत हुन्,
गलत हो।
गलत हो।
तपाईँले यो अध्यादेश समर्थन गर्दैनौँ भन्दै गर्दा सत्तापक्षको एउटा आरोप म तपाईँलाई सुनाउन चाहेँ। अध्यादेशबाट जन्मेको पार्टीले अध्यादेशको विरोध गर्ने भनेर नेकपा एमालेका सांसदले रोस्टमबाट भनेको भनाइ सुन्नुभयो होला, यसलाई कसरी खण्डन गर्नुहुन्छ?
मैले पनि सुनेको थिएँ त्यो कुरा। यो एउटा दिग्गज व्यक्तित्वको बचकना तर्क हो, तर्क बचकना हो, केटाकेटी तर्क हो। कसैलाई व्यङ्ग्य गरौँ भन्ने ढङ्गले त्यो मनोविज्ञानबाट, नकारात्मक सोचबाट जन्मेको तर्क हो। जबसम्म अध्यादेश अध्यादेशको रूपमा रहन्छ त्यसलाई कसैले कार्यान्वयन गर्न सक्दैन। जब अध्यादेश कानुनको रूपमा लागू हुन्छ त्यो अनुसार हामी प्रत्येक व्यक्ति हिँड्छौँ। अध्यादेश कानुनको रूपमा परिणत भइसकेपछि त्यसअनुसार दलहरू खोलिने क्रम बढेको भएका हुन्। अध्यादेश हुँदैमा त्यो भएको होइन। आज पनि यो अध्यादेश पारित भएपछि कानुन बन्छ, कानुन भएपछि पालना गर्नुपर्छ। यसकारण अध्यादेशबाट जन्मिएको पार्टी भन्ने हुँदैन, कानुन अनुसार जन्मिएको पार्टी भन्ने हुन्छ। यदि अध्यादेशबाट जन्मिएको पार्टी हो र कानुन अनुसार जन्मिएको पार्टी होइन भन्ने सम्झनुहुन्छ भने उहाँले मुद्दा हाल्न सक्नुहुन्छ।
यो अन्त्यमा चाहिँ यो सामाजिक सञ्जाललाई जुन नियमन गर्न विधेयक जुन राष्ट्रिय सभामा दर्ता भएको छ, यो विषयमा अलिकति धारणा पनि तपाईँको राख्नुहोस्।
नियन्त्रणको केही जरुरी छैन, नियमनको जरुरी छ। नियमनमा अलिअलि नियन्त्रण पनि हुन्छ। नियमन भनेकै बनेका कानुनहरू ठिक ढङ्गले पारित कार्यान्वयन भयो कि भएन, प्रभावकारी छ कि छैन भनेर खोज्ने त्यस प्रकारको संयन्त्र हो नियामकको। यसकारण जबरजस्त मानिसलाई कसैले आलोचना गर्यो, कसैले समर्थन गर्यो, कसैले विरोध गर्यो भन्ने नाममा दण्डित गर्न पाइँदैन, व्यक्तिको मौलिक अधिकारलाई समाप्त गर्न पाइँदैन। यो एउटा मिन्जीले भनेको कुरालाई म पनि समर्थन गर्छु। यसको सामाजिक सञ्जालमा विविधीकरण छ, त्यो विविधीकरणलाई एक ठाउँमा ल्याउनको निम्ति धेरै कुरा सोच्नका निम्ति विधेयक नै जरुरी छ। विधेयक भएपछि सबै छलफल गर्न सक्छौँ, तर जबरजस्त अर्काको आवाज, अर्काको समर्थन, समाजको बोलीलाई थुन्ने यस्तो कोसिस हामीलाई मान्य हुँदैन।
Thank you so much.
धन्यवाद।
अरू प्रश्न छ पत्रकार साथीहरू कसैको? अरू केही छ? Thank you so much.
ल मैले अन्तिममा जोड्न चाहेँ, एउटा मात्र जोड्न चाहेँ। यदि यो अध्यादेश पास भएन भने यो सरकार फेल हुन्छ र नेपाली काङ्ग्रेस के अरे नेकपा माओवादी केन्द्रको सहकार्यमा चाहिँ शेरबहादुर देउवा प्रधानमन्त्री हुने भन्ने एउटा आम मनसपटलमा यो प्रश्न पनि उब्जिएको छ। यदि शेरबहादुर देउवा प्रधानमन्त्री हुनुभयो भने यो नेकपा यसको समर्थन हुन्छ कि हुँदैन?
अब अहिले नै सरकार मरिगए ढल्दैन, किमार त ढल्दैन, कुनै हालतमा ढल्दैन भने मिन्जीले भने सुनिहाल्नु। अब मैले त्यो परिकल्पना किन गर्नु? तर अब समस्या मलाई यति मात्रै परेको छ, यो पुरा सिंह जस्तो सरकार खालि सानो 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 झिङ्गा टिपेको मात्रै कुरा गरिरहन्छ। मलाई समस्या चाहिँ यतिमा मात्रै परेको हो, के प्रगति गर्यो चाहिँ मलाई थाहा छैन।
सरकारले राम्रो काम गरे गरेन?
धेरै राम्रो छ, दिनैपिछे धेरै राम्रो छ, दिनैपिछे 5-10 हजार मान्छे विदेशमा पठाइरहेकै छ होइन?
त्यो त बाध्यता भयो नि, त्यो त बाध्यता भयो नि, होटल धन्दा छैन।
यहाँभन्दा राम्रोहरू के हुन्छ? बाध्यता धेरै राम्रो कुरा गर्नु हो। त्यही बाध्यतालाई अन्त्य गर्न सरकार चाहियो होइन? बाध्यतालाई समाधान गर्नुपर्नेछ हामीले।
थोडा राम्रो काम गर्नुहोस्।
धन्यवाद। धन्यवाद ऋषिजी, सम्पूर्ण सञ्चारकर्मी साथीहरू र जसपा नेपालका नेता प्रकाश अधिकारीजी। अहिले उहाँले नै कुरा केही राखिसक्नु भएको छ। वर्तमान अवस्थामा सरकारले प्रस्तुत गरेका अथवा घोषणा गरेका अध्यादेशले सत्ता गठबन्धन, सत्तामा समीकरणमा रहेका दलहरू पनि र सत्तालाई समर्थन गर्ने दल र सत्ताको विपक्षमा रहनेहरूको त स्वाभाविक हिसाबले नकारात्मक टिप्पणी र प्रतिक्रियाहरू आउने नै भए। अध्यादेश ल्याउनु पर्ने भन्ने जुन संवैधानिक प्रावधान छ, अध्यादेश कानुन त संविधान त यो संविधान बमोजिम छ, कानुन बमोजिम छ, यसबारेमा कसैको विमति छैन। यसको कन्टेन्टका बारेमा, विषयका बारेमा स्वयं सम्माननीय राष्ट्रपतिज्यूले पनि अहिले जसरी प्रकाशजीले भन्नुभयो, भूमि सम्बन्धी अध्यादेशले चाहिँ अलिक फराकिलो छलफल गर्नुपर्थ्यो भन्ने हो। किनभने संसदीय व्यवस्था भनेकै के हो भने यसमा कुनै विषय वा प्रस्ताव आउँछ, त्यो विषय वा प्रस्तावलाई पक्ष विपक्ष, सरकारवाला, सरकार नरहने चासो मात्रै राख्नेहरूले पनि यसमा गहिरो छलफल गर्न पाउने भएको हुनाले यसलाई हामीले संसदीय व्यवस्था रोजेका हौँ। त्यसैले संसद बाहिरबाट अध्यादेश आउँछ, जुन कुरा संसदमा फेस गर्नै पर्छ, फेरि संसदमा नल्याइकन अथवा संसद चलेको 60 दिनभित्र त्यो विधेयकले संसदबाट अनुमोदन भएन भने स्वत त्यो शून्यमा रूपान्तरण हुन्छ, त्यो अध्यादेश काम लाग्दैन, त्यो ऐन बन्न सक्दैन, कानुन बन्न सक्दैन। तर अर्को प्रावधान के छ भने अध्यादेश स्वयं चाहिँ जस्ताको तस्तै संसदमा आउँदा अध्यादेश प्रस्तुत गर्ने नगर्नेमै हामी बहुमत र अल्पमतमा जानुपर्ने भएको हुनाले सरकार अहिले अलिक असहज महसुस गर्यो। किनभने प्रतिनिधि सभामा बहुमत रहेको, राष्ट्रिय सभामा बहुमत नरहेको, यो परिस्थितिमा सरकारले सोच्नु पर्थ्यो। तर सोच्दाखेरि पनि जुन ढङ्गबाट बहुमत हुने गरेको सरकारमा सबैसँग सरसल्लाह गरेको भए त यो विषय उठ्दै उठ्दैन थियो। तर केही त्यो बेलामा हतार गरेका कारणले गर्दा अहिले अध्यादेश जस्ताको तस्तै पारित गर्ने कुरामा चाहिँ सरकार फराकिलो छलफलमा छ। अहिले हुन्छ कि हुँदैन भन्नेतर्फ पनि नजाउँ। र लगातार यो गएको 3-4 दिनमा सत्ता समीकरणमा रहेका प्रमुख दलहरू, सहायक भूमिकामा रहेका दलहरू, समर्थनमा रहेका दलहरू र विरोधमा रहेका दलहरूसँग पनि सरकारका पक्षधरहरू, नेताहरूले चाहिँ सबैसँग छलफल गरिरहनु भएको छ। विषयवस्तुहरूलाई अलिक केन्द्रीकृत ढङ्गबाट छलफल भएको छ र यसमा के गर्दा सजिलो हुन्छ त भनेपछि अध्यादेशलाई अनुमोदन गर्ने वा नगर्ने मात्रै भन्यो भने त्यसमा सहमति जुट्नमा केही कठिनाइ पुग्यो, अप्ठ्यारो भयो, जसले गर्दा यसलाई अघि साथीहरूले प्रश्नकै रूपमा राखिसक्नु भएको छ। अध्यादेशलाई प्रतिस्थापन विधेयकका रूपमा आयो भने यसलाई विधेयकमा त छलफल गर्न सकियो, त्यसमा परिमार्जनको पनि सम्भावना रह्यो र विधेयक त संसदको त दैनिक बिजनेस नै हो, यसमा कुनै अप्ठ्यारो पर्दैन। त्यसो भएको हुनाले सरकार लचिलो ढङ्गबाट, फराकिलो ढङ्गबाट, मिहिन ढङ्गबाट राष्ट्र, जनता र अहिलेको परिस्थितिलाई मध्यनजर गरेर विधेयकहरू र त्यसलाई प्रतिस्थापन विधेयकका रूपमा ल्याउन सरकार लचिलो भएको छ, सरल भएको छ र अब यो पास हुन्छ। पास हुने भने परिमार्जन अथवा छलफल गरेर पास हुन्छ भन्ने कुरा म यहाँहरूसँग राख्न चाहन्छु। अर्को कुरा चाहिँ ऋषिजीले सुरुमै सोध्नु भएको छ, सरकारले गरेका कामहरू एकैछिन होइन, भूमि सम्बन्धी अध्यादेश पारित हुन्छ तर कस्तो हुन्छ भन्ने कुरामा चाहिँ हामी फेरि पनि के भन्छौँ भने यसमा सुरुमै पनि सम्माननीय राष्ट्रपतिले पनि कन्सर्न राख्नुभएको हो।
त्यसो भूमि सम्बन्धी अध्यादेश पनि पारित हुन्छ, ठ्याक्कै कस्तो हुन्छ छलफल गर्नु छ।
यसले हामीलाई भनौँ अनियमितता हुन नसक्ने गरी होइन, यसलाई कानुन सम्मत हुने गरी, राष्ट्रहितमा हुने गरी र जुन कुरा आयोगले मागेको छ भूमिहीन, दलित, सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूलाई जग्गा दिनका लागि सम्पूर्ण कुराले अध्ययन भइसक्यो, नापजाप पनि भइसक्यो, जग्गाको वर्गीकरण दिनलाई जग्गाको वर्गीकरण हेर्दाखेरि त्यो बाधा पुग्यो र लाखौँ मानिसहरू यसबाट लाभान्वित हुन नसक्ने परिस्थिति आएपछि यसलाई कानुन संशोधन गर्नुपर्ने हो। तर यसमा दुरुपयोग हुन्छ कि संशोधन गरेर आएका प्रावधानहरूलाई दुरुपयोग गरेर अघि उहाँले प्रकाशजीले भनेकै जस्तो गरी जग्गाको चाहिँ माफियाहरूका हातमा पो पुग्छ कि सरकार आफै त्यसमा गैरकानुनी ढङ्गबाट अरू अन्य गलत कार्यमा पो संलग्न हुन्छ कि यसमा टेकेर, त्यो कुराबाट चाहिँ मैले अघि भने भूमि सम्बन्धी अध्यादेशलाई प्रतिस्थापन विधेयक मार्फत अब छलफलमा जाँदा यी कुराहरूमा संसदमा छलफल हुन्छ। संसदको बहुमतले पास गर्ने, दुवै सदनको बहुमतले पास गर्ने भइसकेपछि यी विषयमा के के हुन्छ भनेर अहिले नै मैले भन्नुभन्दा पनि एक त नेपाली कङ्ग्रेसको मात्रै सरकार छैन, यो संयुक्त सरकार छ। दोस्रो कुरो सरकारमा रहेका दलहरूको फरक फरक धारणा आइराखेको छ। त्यसैले सरकारले यसलाई राष्ट्रहितमा राखेर सबै दलहरूसँग सहमति गरेर नै भूमि सम्बन्धी विधेयक पारित हुन्छ भन्ने कुरामा म विश्वस्त छु। अर्को सरकारले के गरेर 7 महिना भएको छ भन्नुभएको छ। सरकारको केही चाहिँ बाध्यात्मक परिस्थिति रहेछ। नीति तथा कार्यक्रम एउटा सरकारले जारी गर्यो, घोषणा गर्यो, बजेट पनि अर्को त्यही सरकारले अर्कै सरकारले ल्यायो, अर्कैले ल्याइदिएको नीति तथा कार्यक्रम अर्कैले ल्याइदिएको बजेटमा अहिले यो सरकार काम गरिराखेको हुनाले देखिने गरी यसो गऱ्यौँ नि भनेर नीतिमै ल्याउने कुरा, बजेटमै राख्ने कुरा चाहिँ यो सरकारको अब केही दिन पर्खिनुपर्छ, केही महिना पर्खिनुपर्छ। तर यसभित्र पनि गर्न सक्ने सेवा प्रदान गर्ने विषयमा, सुशासनका विषयमा, सरकारको काम कारबाहीको पारदर्शिताका विषयमा, विभिन्न राष्ट्रहरूसँगको सम्बन्धका हिसाबले, मित्र राष्ट्रसँगको सम्बन्धका विषयमा, वैदेशिक नीतिका बारेमा भने यो सरकारले आन्तरिक रूपले विश्वसनीय ढङ्गबाट सुधार गर्दै गइराखेको हामीले पाएका छौँ। यहाँहरूले भनिरहनु भएको छ। अहिले देखिएका केही मन्त्रालयमा, स्वास्थ्य मन्त्रालयको हेर्नुभयो भने 14 वर्षभन्दा मुनिका किशोरीहरूलाई क्यान्सर प्रतिरोधात्मक खोपको कुरा सर्वत्र प्रशंसाको विषय बनेको छ। परराष्ट्र सम्बन्धमा हिजो गिजलिएको परराष्ट्र सम्बन्ध आज निकै विश्वासिलो, भरपर्दो र राष्ट्रिय स्वाधीनतालाई माथि उठ्ने गरेको परराष्ट्र सम्बन्ध विकास भएको छ। अहिले गृह प्रशासनको कुरा हेर्नुहुन्छ भने बाहिर हल्ला नगरिकन, पहिले ज्यादा हल्ला हुन्थ्यो, काम हुँदैन थियो, अहिले हल्ला नगरिकन गृह मन्त्रालयले सुशासनका क्षेत्रमा काम गरिराखेको हामीले पाएका छौँ। त्यसैले यस्ता धेरै मन्त्रालयहरूसँग सँगसँगै हामीले काम गरेको देखिराखेका हुनाले यो देखिने गरी यो गऱ्यौँ यो गऱ्यौँ भनेर बाटो, स्कुल अथवा बिजुली, खानेपानी जस्तो गरी फ्याट्टै यो देखाउन सक्ने अवस्था नभए पनि आन्तरिक सुधारका कुराहरू, सुशासनका कुराहरूमा भने चाहिँ ऋषिजीले 10वटा भन्नुभएको छ, 10वटा मात्रै होइन, दर्जनौँ कामहरू भएको कुरा राख्न चाहन्छु। र अर्को समसामयिक अहिलेको राजनीतिक परिवेशमा अब स्वाभाविक हो, संसदीय व्यवस्थामा सत्ता पक्षमा रहनेहरूले विधेयक सबै पास गर्नुपर्दछ, उसको जिम्मेवारी हुन्छ, नैतिक दायित्व हुन्छ र सरकारले गरेका कामहरूलाई सकेसम्म राम्रो बनाउने प्रयत्न गर्ने हो र नराम्रा भएका कामहरूलाई प्रतिपक्षले रचनात्मक विरोध गर्ने हो। हामी त्यो कुरालाई सहर्ष स्वीकार्छौँ र अहिलेको सरकारका गतिविधिहरूलाई पनि संसदभित्रैबाट छलफल गर्ने, त्यहीँ भित्रैबाट सहमति निकाल्ने र सहमति निकालेर हामीले एक खालको राष्ट्रिय एकताको परिस्थिति निर्माण गरेर जानुपर्छ भन्ने कुरा हाम्रो पार्टीको दृष्टिकोण राख्न चाहन्छु। धन्यवाद।
एउटा प्रश्न मैले गर्न चाहेँ, जति बेला एमाले र माओवादीको सरकार थियो त्यो बेला नेपाली काङ्ग्रेस प्रतिपक्षमा थियो।
हजुर, हजुर,
त्यो बेला पनि संसदमा यो सामाजिक सञ्जाललाई नियमन गर्ने विधेयक प्रस्तुत भएको थियो। त्यो बेला नेपाली काङ्ग्रेसले आम रूपमा चर्को रूपमा विरोध गरेको थियो। तपाईँको महामन्त्रीले त संसदबाटै रोस्टमबाटै त्यो भिडियो तपाईँले पनि हेर्नु भएको छ होला। त्यति बेला सामाजिक सञ्जाल विधेयक ठिक छैन भने नेपाली काङ्ग्रेस सत्तामा पुग्ने बित्तिकै कुर्सी पाउने बित्तिकै ठिक चाहिँ कसरी भयो?
त्यो बेलाको अवस्थामा के थियो भने हामीले सामाजिक सञ्जाल मात्रै होइन, कुनै पनि नयाँ प्रयोग जब हुन्छ त्यो प्रयोग हुने बेलामा त्यसलाई हेरौँ न, बुझौँ न, केही छलफल गर्ने समय दिउँ न भन्ने कुरामा हामीले अहिले हतारिनु हुन्न भनेका हौँ। र हतार कानुन फेरि कस्तो हुन्छ भने समयले आफै माग्ने हो, कानुन माग्दै जान्छ।
यो अहिले समयले मागेको छ।
अहिले समयले के देखायो भने सामाजिक सञ्जालको वर्गीकरणको आवश्यकता भयो। सामाजिक सञ्जाल मात्रै रहेन नि त अहिले त। यहाँले याद गर्नुभयो भने हामी जसलाई सामाजिक सञ्जाल भन्छौँ, म त नाम पनि अर्को राखौँ भन्ने पक्ष हो। यसलाई चाहिँ सोसल मिडिया होइन, यो सोसल नेटवर्क पनि होइन, यो डिजिटल प्लेटफर्म हो। यो विद्युतीय यो चाहिँ प्लेटफर्म हो। यो प्लेटफर्ममा के के गतिविधि हुन्छ भनेर हेर्नुभयो भने, यहाँहरूले हेर्नुभयो भने व्यापार पनि त्यहीँ हुन्छ, सङ्गठन पनि त्यहीँ हुन्छ र विभिन्न गतिविधिहरू पनि त्यहीँ हुने भएको हुनाले यसको वर्गीकरण आवश्यकता छ र यसको दुरुपयोग गर्नेलाई कानुनी दायरामा ल्याउनु पर्ने पनि आवश्यकता छ। यसको अर्थ के भने कानुनै ल्याउनु हुँदैन भनेको होइन, त्यो बेलाका तत्कालीन अवस्थामा देखिएको सहमति नभएको अवस्थामा केही कानुनी प्रावधानहरूमा हाम्रो आपत्ति रहेको थियो। अहिले पनि यो संसदमा आउँछ। संसदमा आइसकेपछि यसको सबै पक्षबाट छलफल गरेर यो फेरि एउटा दलले एउटा दृष्टिकोण राखेर फ्याट्ट ल्याउने खालको कानुन होइन। त्यसैले हामीले यसलाई अध्यादेश मार्फत ल्याउन दिएनौँ।
होइन, यो सामाजिक सञ्जाल नियमन गर्नुपर्छ, नियमन गर्नुपर्ने पनि कारणहरू पनि छन्, तर नियन्त्रणै गर्ने वाक स्वतन्त्रता विरुद्ध नै गर्नुपर्ने त्यो त त्यतिसम्म
यसो एकदम होइन, मलाई के लागेको छ, मैले पनि एक दुईवटा यहाँहरूसँगै सञ्चारकर्मी साथीहरूको कार्यक्रममा सहभागी हुने मौका पाएँ र त्यो मस्यौदा विधेयकमाथि छलफल गर्ने मौका पाएँ।
पोखराको
केही केही कुराहरूमा थप परिभाषा गर्नुपर्छ। जस्तै म तपाईँलाई भनौँ भने त्यहाँ हामीले के भनेका छौँ भने कुनै पनि गतिविधिमा स्वीकार्य र अस्वीकार्य हुन्छ।
काठमाडौँ छ, उपचार कहाँ छ?
स्वीकार्यलाई हामीले कानुन सम्मत भन्छौँ, अस्वीकार्य गतिविधिलाई हामी कसुर भन्छौँ, होइन?
भएको के छ?
जस्तो मैले बोल्न पाउने कुरालाई मेरो यो कानुन सम्मत भयो, तर मैले मेरो बोलीमा गाली मिसाएँ भने त्यो गैर कानुनी भयो। सामाजिक सञ्जालमा बोलिने कुरा जुन समाजले स्वीकार छ, जुन राज्यले स्वीकार छ, राज्यको कानुन सम्मत छ, त्यो कानुन भयो, त्यो अधिकार भयो।
पाइभुटे
तर जब मैले त्यसमा अरूलाई हानि पुग्ने गतिविधि गर्न थाल्छु त्यो कसुर हुन्छ। त्यो कसुरको परिभाषा गर्दा अलिक फराकिलो भएन कि भन्ने सञ्चारकर्मी साथीहरूको छ। एकमुष्ट एउटै बास्केटमा राखेर अनि दण्ड सजाय पनि एउटै बास्केटमा राखेर गरियो। कतिपय कुरा सामाजिक सञ्जालमा भएका गतिविधिहरूलाई कसुर नहुन पनि सक्छ होला, तपाईँले भन्नुभयो जस्तो वाक स्वतन्त्रता हुन्छ होला, कतिपय कुराहरू व्यक्तिको गोपनीयता हुन्छ होला। त व्यक्तिको गोपनीयता भन्नाले के के हुन्छ र सामाजिक सञ्जाल प्रयोगकर्ताबाट हुने गतिविधिहरूलाई कसुरजन्य गतिविधि र कसुर नजनिने गतिविधिहरूलाई अलिक परिभाषित गर्नुपर्छ भन्ने मेरो पनि दृष्टिकोण छ। त्यसैले अहिले यो संसदमा छ, विधेयकै आउनु हुँदैन भन्ने कुरा सरासर गलत हो। विधेयक आउनुपर्छ, छलफल हुनुपर्छ, सरोकारवालाहरूसँग पनि छलफल गर्नुपर्छ र यसलाई यहाँले भने जस्तै नियन्त्रण होइन, नियन्त्रण चाहिँ कसुरलाई गर्ने हो, गतिविधिलाई नियमन गर्ने। नियमन गर्दै जाँदा न कसुर भेटिने हो। जस्तै यहाँलाई भनौँ, हामीसँग सवारी नियम छ, सवारी नियमको सबै गाडी रोक्न बसेको होइन नि ट्राफिक पुलिस त, सबै गाडीलाई कुद्न नदिन बसेको होइन, गलत कुदाउनेलाई चाहिँ रोक्न बसेको हो। त्यसैले नियमनभित्र नै केही अंश नियन्त्रण हुन्छ, त्यो भनेको कसुरलाई नियन्त्रण गर्ने, गतिविधिलाई स्वतन्त्रता दिने हो।
म तपाईँसँगै भेट भएको बेला एउटा अर्को प्रश्न पनि राख्न चाहेँ। तपाईँ उद्योग मन्त्री हुँदै गर्दा जति बेला उद्योग वाणिज्य मन्त्री हुँदै गर्दा जति बेला धरान उपमहानगरपालिका खानेपानी परियोजनामा जुन धरानका मेयरले 22 करोड हिनामिना भयो भन्ने जुन आरोप लाउनु भएको तपाईँले चाहिँ त्यो आरोपबारे अलिकति पुष्टि गरिदिनुहोस् न, के हो?
वाणिज्य थिए, वाणिज्य। हजुर। एकदम रमाइलो कुरा। त्यो तपाईँ हामीले लेख्यौँ भने चाहिँ त्यसलाई हामीले मानसिक अस्वस्थता देखिन्छ होइन, तपाईँ हामीले लेख्यौँ भने चाहिँ त्यो तर कसै कसैलाई त्यो रमाइलो लाग्छ। किनभने मैले त्यो पत्र पढेँ, टिभी टुडेमा बोल्दा होइन 150 करोडको आयोजना ल्यायौँ हामी दलहरू मिलेर भनेको रहेछ होइन त। मैले फेरि 4जना मेयरको नामै भनिदिएको छु जसको माथि पनि पहुँच हुन्छ र यो अहिले एकछिनको होइन, यो निरन्तर हो। 2049का ध्यानबहादुर राई, 2054का मनोज म्याङबो, त्यस पछाडि बिचमा राजनीतिक संयन्त्र, पछि चाहिँ 74मा निर्वाचित भएको मन्जु भण्डारी, के अरे तारा सुब्बा, त्यस पछाडि उपनिर्वाचन भएर जितेका तिलक राई, सबैको पालामा बजेट आएको छ र त्यसबाट धरानको खानेपानी धानिएको छ। हामीले पहल गऱ्यौँ र साँच्चै लेबर होइन मेयर भयौँ भने चाहिँ आउँदो रहेछ नि त, आयोजना आउँदो रहेछ। 150 करोडकै योजना आयो। यस्ता आयोजना आउन सक्छन्। बुढी गण्डकीमा हामीले त्यो सफल पार्न नेपालले बनाउनका लागि हामी प्रति लिटर 5 रुपियाँ होइन पेट्रोलमा पैसा तिरिराखेका छौँ भने धरानको ठुलो खानेपानी आयोजनाका लागि पनि हामी 1 रुपियाँ छुट्याउन किन सक्दैनौँ? सक्छौँ। त उहाँ सरकार हो, उहाँ मेयर हो, उहाँ लेबर होइन भनेर मैले सकारात्मक नै अभिव्यक्ति दिएका थिएँ। उहाँले के भनिदिनु भयो भने 55 उहाँकै अभिव्यक्तिमा पनि छ, 55 6 करोड 56 करोडभन्दा त 1 रुपियाँ नै आएको छैन, मलाई त्यस्तो लाग्छ। तर मैले मेरो विभागबाट हिसाबमा आएको 128 करोड खर्च भएर छ भन्नुभयो। अब यसो गर्दाखेरि मैले 150 करोड भन्दा भनेकोमा 128 मात्रै मिलेकोमा मैले कहाँ उजुरी गर्ने होइन? उहाँले 55 6 करोड 56 करोड भनेर 60% भन्दा बढी बजेट देखिँदा आफ्नै कार्यालयमै फेरि त्यसका बारेमा कहाँ उजुरी गर्ने? फेरि उजुरी गर्ने नि कसलाई होला? म खानेपानी मन्त्री पनि होइन, फेरि मन्त्री भए बेला नि होइन है। फेरि यो ल्याएको भनेको कहिले हो भने 2070 सालमा हामीले 65-66देखि नै कोसिस गऱ्यौँ अनि 70मा चाहिँ हामीले त्यो सफल बनायौँ र त्यसमा 6वटा टुवेल गाडेर पानी आइराखेकै पनि छ। र अझै तपाईँहरूलाई जानकारी गरौँ, त्यो बेला हाम्रो इस्टिमेट थियो प्रतिदिन 1 करोड 30 लाख खानेपानी ल्याउने। त्यति बेला तत्कालै त नयाँ मेसिनहरू थियो, सबै आयो। अहिले घटेर 90 लाखभन्दा तल झरेको छ। जनसङ्ख्या बढाएको छ, पानीको उत्पादन कम भएको छ। अब मेयरहरूका साङपाङले पनि खोलाको पाइप साइप जोडेर 4 लाख 4.5 लाख जति ल्याएका छन्, पानी नल्याएर होइन। तर त्यो पानी ट्रिटमेन्ट भएको छैन पनि मैले भनेको थिएँ। ट्रिटमेन्ट गरेर खानेपानी चाहिँ खान योग्य बनाउनुपर्छ भन्ने हो। त्यसैले यो विषयमा प्रस्ट्याउनुभन्दा पनि यसमा के बोल्ने र भन्ने हुन्छ। एक म तपाईँलाई भनिहालौँ, एक म खानेपानी मन्त्री होइन, दुई म आयोजना प्रमुख होइन, तीन म धरानको मेयर होइन, चार म ठेकेदार होइन, पाँच म लेखा अधिकृत पनि होइन, छ म त्यसको कुनैको बिचौलिया पनि होइन। अनि मैले के जवाब दिने त? यस्तो विषयमा ऋषि धमलाजीले भन्नु न एकछिनको लागि यहाँ मेरो छेउमा उभिनु भएको छ, धरानमा 150 अरबको खानेपानीको आयोजना आएको छ नि भनेर भन्दाखेरि अनि त्यसो भने बापत उहाँलाई उजुरी लेख्दाखेरि कहाँ लेख्नु, अख्तियारमा लेख्नु? त्यसैले यस्तो कुरा हामीले गऱ्यौँ भने चाहिँ त्यो मानसिक अस्वस्थता देखिन्छ। अब उहाँलाई रमाइलो लागेको छ। धन्यवाद।
त्यसो काङ्ग्रेस एमाले गठबन्धन अध्यादेश टुट्दैन।
मलाई के लाग्छ भने यो अहिलेसम्मको सबैभन्दा उत्तम समीकरण हो। यसको विकल्पमा अर्को योभन्दा राम्रो समीकरणको सम्भावना देखिँदैन। त्यसो भएको हुनाले नेपाली जनताले चाहेको राष्ट्रिय राजनीतिले आवश्यकता महसुस गरेको भएको हुनाले यो गठबन्धनलाई टिकाउने जिम्मेवारी सबैको हुनुपर्छ र यो अध्यादेशकै विषयले सरकार यताउता पनि हुँदैन र गठबन्धन यताउता पनि हुँदैन। धन्यवाद।
Thank you so much.
के भयो?
खराब छ नि त्यो,
सामाजिक सञ्जालवाला मैले अहिले भन्नु तपाईँ बाहिर हुनुहुन्थ्यो होइन?
होइन त्यसमा परिवर्तन हुनु पर्यो क्या, किनभने जनताले आज के चाहेका छन् भन्दा मेन चाहिँ सुन्नुहोस् है।
एकछिन सुन्नु, मैले ऋषिजीको कुरामा मैले भनिदिइहाल्छु। ऋषिजी अलिक एकछिन बाहिर जानुभयो। मैले के भनेको छु भने विधेयक भनेको प्रस्ताव हो, निर्णय होइन। निर्णय चाहिँ कानुन बन्छ। यसमा आएका मैले अघि भने यसलाई वर्गीकरण गर्नु जरुरी छ। म फेरि पनि तपाईँलाई अलिक थप्छु ऋषिजीको जिज्ञासासँग। एउटा चाहिँ सुन्नु न, यो सामाजिक सञ्जालबाट व्यापार भइरहेछ, त्यसलाई करको दायरामा ल्याउने कि नल्याउने? सामाजिक सञ्जालबाट फौजदारी अपराध भइराखेको छ, त्यसलाई नियन्त्रण गर्ने कि नगर्ने? सामाजिक सञ्जालबाट आफ्ना धारणाहरू प्रस्तुत भइरहेछन्, तिनलाई नियमन गर्ने कि नगर्ने? त्यसैले धारणा प्रस्तुत गर्ने एउटा सामाजिक सञ्जाल होइन, सङ्गठन गर्ने अर्को सामाजिक सञ्जाल, व्यापार गर्ने अर्को सामाजिक सञ्जाल, अपराध गर्ने अर्को सामाजिक सञ्जाल। त्यसैले सामाजिक सञ्जालको प्रयोगका आधारमा यसको वर्गीकरण हुनुपर्छ र यसबाट हुने कसुरको पनि परिभाषा हुनु पर्यो। परिभाषामा ऋषिजीले राखेको जिज्ञासामा मैले अहिले फ्याट्टै भनी किन नहालेको भने त्यो संसदमा छलफल हुनेवाला छ भने त्यहीँ बस्ने मान्य सदस्यहरूले नै यसका बारेमा मिहिन ढङ्गले गर्नुहोला। विधेयककै विरोध गर्नु चाहिँ संसदीय पद्धतिभित्र उपयुक्त नहुने भएकोले विधेयकको स्वागत गरौँ, त्योभित्र रहेका विषयका बारेमा गहन छलफल गरौँ भनेको हो। मैले यसमा विरोध गरे होइन ऋषिजी,
त्यसो भए ठ्याक्कै भन्नुहोस्, यो परिवर्तन हुन्छ, किनभने कुनै पनि सञ्चारकर्मीले तपाईँको भिडियो अहिले लिएर गएर राखेको भरमा, कसैले सेयर गरेको भरमा जेल जान पर्छ पर्दैन, जरिवाना हुन्छ हुँदैन, जनता जान्न चाहन्छ।
होइन। ए यसो छ, होइन यसो छ। पहिलो कुरा चाहिँ के भएको त्यसैमा पनि हो। जस्तो के पनि आएको थियो छलफलमा भने कसैले कसैलाई गाली गरेर भिडियो बनायो, हैन, रिल बनायो अथवा चाहिँ टिकटक बनायो अथवा फेसबुकमा स्ट्याटस लेख्यो, अब मन परेको मान्छेले रहेछ भनेर सेयर गर्दाकोलाई कसरी परिभाषा कसुर भर्ने, जसले अपलोड गर्यो त्यसलाई कुन कसुर मान्ने, जसले लाइक गर्यो त्यसलाई कस्तो कसुर मान्ने, जसले सेयर गर्यो त्यसलाई कस्तो। त्यसरी मैले अघि के भने कसुरको मात्राको परिभाषा गरौँ, व्याख्या गरौँ, कसुरको मात्राको व्याख्या गरौँ न। तर यत्तिकै चाहिँ के हुन्छ भने मैले कसैलाई गाली गरेर फेसबुक स्ट्याटस राखेँ अनि जानी नजानी कसैले अन्जानमा सेयर गर्यो अथवा कता थिच्दा कता थिच्यो सेयर भइहाल्यो। अब सेयर भएकै आधारमा चाहिँ कसुर गर्ने बराबरीको दण्ड जरिवाना भन्ने खालको आशयको आएको हो कि भन्ने बास्केटमै, एउटै बास्केटमा राखेर कसुरको परिभाषा पनि एक खालको लमसम परिभाषा गर्ने अनि दण्ड सजाय पनि उस्तै उस्तै जस्तो गरेको कुरालाई चाहिँ ठिक भएन भन्ने सञ्चारकर्मीको मात्रै होइन नि, यो त आम नागरिकको मत छ। यसका बारेमा संसदमा छलफल हुनुपर्छ भनेको छु मैले।
Thank you so much Minji, thank you so much.
धन्यवाद।
किन पत्रकार साथीहरू तपाईँ ढुक्क।
धन्यवाद ऋषिजी। मुख्यतया अहिले देखा परेको सरकारको काम कारबाहीको सवालको कुरा गर्ने हो भने म त धेरै कुरा जान्न म जाँदिनँ, धेरै कुराहरूका कुराहरू होलान् त्यसमा चाहिने, तर अहिले मैले देखेको सरकारले सुरुवातमै गर्न नसकेको जनताका दैनिक जनजीवन जुन कष्टकर बन्दै गइरहेको छ, जनताका जनजीविकाहरू सरल हुनुपर्ने हो, त्यो देखिँदैन, अझै सरल होइन, अझै कष्टकर हुँदै गइराखेको छ। जो सरकारको मूल दायित्व हो, मूल जिम्मेवारी हो जनताको दैनिक जनजीवनलाई सरल पार्ने, जताततै अव्यवस्थित छ। कृषिमा गयो भने मल पाइँदैन, बिउ पाइँदैन, सिँचाइ छैन, यो त कृषि क्षेत्रको कुरा भयो। त्यसै गरिकन महँगीको कुरा गर्ने हो भने, बजारको कुरा गर्ने हो भने कतै मूल्य नियन्त्रण छैन, बिचौलियाहरूको जताततै बिगबिगी छ। यसकारण भन्न सकिन्छ अहिले सरकार 6-7 महिनापछि जुन भइसकेको छ, सातौँ महिना लाग्दैछ, यो सरकारले अहिलेसम्म कुनै तात्विक चाहिने परिणाम कुनै पक्षमा पनि दिन सकेको स्थिति देखिँदैन। बजार उत्तिकै अव्यवस्थित छ, उत्तिकै अनियन्त्रित छ, झन्झन अनियन्त्रित हुँदै गइरहेको छ र मूल्य वृद्धिले छोएर जनताको दैनिक जनजीवन कष्टकर हुँदै गइरहेको छ। यस त्यहाँतिर म प्रश्न पार्न चाहन्छु, यसकारण यतातिर मैले भएन रह्यो। अर्को उहाँले महत्त्वपूर्ण कुरा गर्नुभयो, सरकारमा बस्ने तर सरकारले ल्याएको अध्यादेशलाई किन समर्थन नगरेको। हामीले सरकारका लाई समर्थन गरेको गुणदोषको आधारमा हो। अहिले पनि जसपा नेपाल सत्ता पक्षमै छ अहिलेसम्म, आजका मितिसम्म जसपा नेपाल सत्ता पक्षमै बसेर काम गरेको छ। तर जुन 6वटा अध्यादेश ल्याइयो त्यो अध्यादेशमा मध्येमा सबैभन्दा देश र जनताको हित विपरीत भूमि सम्बन्धी अध्यादेश जुन आएको छ त्यसले देश र जनतालाई दीर्घकाल रूपमा कतै पनि चाहिने हित गर्ने देखा परेको छैन। दीर्घकालीन रूपमा म त्यसमा गनाउन चाहन्छु, यसबाट भूमाफियाको बिगबिगी वर्चस्व भएर सामान्य मानिसहरूले किन्नै नसक्ने अथवा ठेक्नै नसक्ने स्थिति हुन सक्ने अवस्था छ भने एकातिर, अर्कोतर्फ अव्यवस्थित बसोबासले यसै हामी आक्रान्त भइरहेको बेलामा फेरि त्यो अव्यवस्थित बसोबासको कुनै व्यवस्था त्यो भूमि व्यवस्थामा छैन, यो अध्यादेशमा छैन। यसकारणले त्यो अव्यवस्थित बसोबासको बढावा हुने र जसलाई जे मन लाग्दै जहाँ हडपेर बसे पनि हुने भन्ने प्रवृत्तिलाई यसले बढोत्तरी दिएको छ भने अर्कोतिर अहिले देखिएको पर्यावरणीय प्रदूषण बढ्दै गइरहेको यो बेलामा विश्वमा वातावरण चाहिँ अप्ठ्यारो पर्दै गइरहेर भइरहेको बेलामा चुडेमा डाइरेक्ट असर पर्ने यस प्रक्रियाहरूले वनफडानीको अव्यवस्थित बसोबासले गर्दाखेरि फेरि चाहिने चुरेलाई चाहिँ असर गर्ने र देश एक प्रकारले मरुभूमि हुने, पहाड त नोक्सान भयो भयो, जङ्गल वन जङ्गल नोक्सान त हुने भयो भयो, यसबाट देश नै र त्यो देश भनेको मधेस क्षेत्रमा त्यसको ठाडो असर अहिले नै त्यो समयमा बर्खा छैन, कुसमयमा बर्खा भएर जताततै बाढी आएर बगिरहेको हामी देखिरहेछौँ। यसलाई नियन्त्रण गर्नेतर्फ जानुपर्ने यसमा पनि त्यो चाहिँ छैन। यस कारणले यो पनि एउटा पर्यावरणीय दृष्टिकोणले, बसोबासको दृष्टिकोणले र जग्गामा अनावश्यक चलखेल हुने दृष्टिबाट कतैबाट पनि देश र जनताको हितमा नदेखेको हुनाले जसपा नेपालले यसको चाहिँ विपक्षमा यो विधेयकको जस्ट भूमि सम्बन्धी विधेयकको मात्रै विपक्षमा जानुपर्ने स्थिति आएको हो। र किनभने जसपा नेपाल देश र जनताप्रति जिम्मेवारीपूर्वक सोच्दछ। कुनै पनि हालतमा देश र जनतालाई कुनै पनि चाहिने पक्षमा बिरमार्का पर्नु हुँदैन हो। अर्को पक्ष के छ भने अध्यादेश ल्याउँदा हामी समर्थनमा सरकारमा रहँदा र सरकारको समर्थनमा हुँदा हुँदै पनि अध्यादेश ल्याउँदाखेरि अध्यादेशमा कुनै छलफल भएन, कुनै सरसल्लाह भएन घटक दलहरूसँग, सत्तालाई समर्थन, सरकारलाई समर्थन गर्ने दलहरूसँग। हामी त अहिले पनि सरकारमा छैनौँ, बाहिरबाट समर्थन गरेको छ जसपा नेपालले। तर पनि समर्थन गरेको नातामा पनि सामान्य छलफल हुनुपर्ने अवस्था हुन्थ्यो, त्यो भएन। हुँदाहुँदै हामी देख्दैछौँ सरकारको अव्यवस्था, अध्यादेश ल्याउने मनोमानी ताल, सत्ता सरकारमा रहेकै घटकले पनि विरोध गर्न सुरु गरेको स्थिति छ, समर्थनमा जान नसक्ने स्थिति भनेर देखा पर्न थालेको छ। यो कुरा पनि जाहेर भइसकेको छ। यस अर्थमा हामीले गरेको त्यो निर्णय, हाम्रो जसपा नेपालको त्यो निर्णय कति सान्दर्भिक छ भन्ने कुरा प्रष्ट भइसकेको छ। मित्रहरू, मैले यसमा धेरै भनिरहनु परेन। धन्यवाद।
मान्य, यसमा मैले एउटा सानो राखिहाल्छु। जुन यो भूमि सम्बन्धी जुन अध्यादेश छ नि, यसमा चाहिँ प्रतिस्थापन विधेयक ल्याएर भूमि सम्बन्धी अध्यादेशमा केही कुरा तलमाथि गरेको अवस्थामा के छ?
प्रतिस्थापन विधेयकको त चर्चै भएको छैन।
आज।
हामी सबैले बाहिर सुन्छौँ हल्ला, सरकारबाट त्यस्तो कुनै प्रस्ताव पनि आएको छैन।
आज सत्ता गठबन्धनको बैठक गरेको छ।
र प्रतिस्थापन विधेयक आयो भने पनि कस्तो आउने हो, त्यसले कति समय लिने हो, अध्यादेश पास गरेर त्यो प्रतिस्थापन विधेयकको अवस्था के हुने हो, एकैचोटि पास हुने हो, गरिने हो कि, त्यो अवस्थाको बारेमा पछि छलफल हुनेछ, हामी त्यसमा अनि विचार गर्नेछौँ।
त्यसो भए यदि प्रतिस्थापन विधेयक आयो भने तपाईँहरू सकारात्मक हुनुहुन्छ।
होइन, प्रतिस्थापन विधेयकले
ठ्याक्कै ठ्याक्कै सिधा प्रश्न होइन, सिधा प्रश्न उत्तर प्रकाश ठ्याक्कै भनिदिनुहोस्। अहिले यो अध्यादेशको बारेमा सरकारले फेरि सुधार गर्न तयार भयो नि त भूमि सम्बन्धी अध्यादेशमा।
सुधार गर्ने त हामीले डिमान्ड नै मागै गरेका छौँ, यो लेप हुँदैन भनेर हामीले यो भूमि व्यवस्था सम्बन्धी जुन अध्यादेश छ यो जनहितमा विपरीत छ, के अरे देशको हितको विपक्षमा छ, विपरीत छ। त्यस कारणले त्यसमा सुधारको त माग गरेको, समर्थन नगर्नुको अर्थ सुधार गरेर ल्यायो भने हामी विचार गर्छौँ।
Thank you so much Prakash, thank you so much.
धन्यवाद, धन्यवाद।
म नेपाली कङ्ग्रेसका प्रभावशाली।